संविधान त मरिसकेकोलाई बाचेको छ बाचेको छ भनेको मात्रै हो। अहिले संविधान मरि नै सकेको छ, एउटा घोषणा गरेर अगाडि बढ्दा हुन्छ। राजा भनेको ओली देउवा प्रचण्ड जस्तो, सुशीला कार्की र ओमप्रकाश जस्तो अर्काले आन्दोलन गरेपछि छिर्के लाएर अनि आफू प्रधानमन्त्री मन्त्री हुने, सत्ता कब्जा गर्ने हो र राजा त राजा जसरी आउने हो सिधा।
त्यो समय कहिले आउँछ?
अनि आन्दोलन भइरहेछ, सारा आगजनी भइरहेछ, जनता पीडामा छन्, त्यो बेलामा आएर कसरी यी अहिले जेनजीले चाहिँ प्रदेश खारेज गर्नुपर्छ र तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित भएर मात्रै त्यो कन्फर्म भएर मात्रै गर्नुपर्छ भन्दा भन्दै छिर्के लगाइदिएर सुशीला कार्की र ओमप्रकाशले गरे जस्तो जनतालाई झुक्याएर ढाँटेर आउने हो र राजा भनेको? राजा त सिधा प्रष्ट।
उहाँले देशभित्रबाट समाधान खोज्नु पनि भन्नुभयो यो
हो। अब बिस्तारै जेनजी साथीहरूले पनि बुझिसक्नुभयो, कहिल्यै सुध्रिँदैनन् के पार्टीको भ्रातृ सङ्गठनको मान्छे हो नि त सुशीला कार्की र ओमप्रकाश।
होइन, मन्त्री बन्न भारतीय दूतावास जानुपर्ने रहेछ, म गइनँ भन्नुभयो धरानका मेयर हर्क साँपलले। के नेपालको राजनीति अझै पनि माइक्रो म्यानेज गर्ने भारत नै हो?
तपाईँले सांसदबाट मन्त्री छान्ने जबसम्म व्यवस्था राख्नुहुन्छ नेपालबाट कुनै पनि प्रधानमन्त्री मन्त्री छानिँदैन। त्यही भएर जनताबाट डाइरेक्ट निर्वाचित हुनुपर्छ भनेको यो त प्रश्न छ नि। मैले कुन देश केही कथा भन्दिनँ। यो चाहिँ सर्वथा जेनजी साथीहरूलाई षड्यन्त्रमा पार्न भनिएको हो। नेतृत्व थियो, नेतृत्व त छानेको थियो, नेतृत्व डिस्कर्डले पनि छानेको थियो। त्यो छानेर उहाँहरूलाई मत दिएर सुशीला कार्कीज्यूलाई बनाइएको, तर जेनजीको भावना विरुद्ध षड्यन्त्र गर्नुभएको मात्रै हो उहाँले। हेर्नुहोस्, सुशीला कार्कीज्यू हो त आन्दोलनको नेतृत्व, सडकमा आएर आन्दोलनको नेतृत्व गरिरहेको मैले देखाएँ, तपाईँकै च्यानलमा हेरेँ मैले भिडियो। ओमप्रकाश अर्यालहरू हो त, उहाँहरू बसेर वार्ता गरेको हो त राष्ट्रपतिसँग। आन्दोलनकारीले ओम अर्याल र सुशीला कार्कीसँग वार्ता गरेको कि हाम्रो तर्फबाट अन बिहाफ अफ जेनजिज तपाईँहरूले गर्नुहोस् भनेर भनेको हो। अब हेर्नुहोस्, हामी राजनीति जान्दैनौँ, तपाईँहरूले गरिदिनु पर्यो, तपाईँहरू कानुन जानेको संविधान जानेको भनेको कानुन संविधान चाहिँ जानेकै हो यो पूर्व न्यायाधीश र वकिलहरू, तर भ्रष्टाचारीको मात्रै कानुन संविधान जानेको हो। अहिलेको सुशीला भनेकै सुशील हो।
काङ्ग्रेसको पहिलाको सभापति सुशील कोइराला त्यसकै अर्को रूप हो है।
हो। सुशीला सुशीला कार्की होइन, उहाँ सुशील कोइराला।
सुशील कोइराला।
हेर्नुहोस्, तर सुशील कोइराला इमान्दार हुनुहुन्थ्यो। मान्छेहरू चपाएर बाँचिरहने संविधान चाहिँदैन, यो संविधानमाथि चट्याङ पर्नुपर्छ र रातारातै यो सबै जलेर खरानी हुनुपर्छ। यो संविधान रहन्जेल तपाईँ ढुक्कै हुनुहोस्, यो स्वागत नेपालले बोलेको कुरा बसिरहन्छ होला भर्चुअल्ली। यो संविधान बाँचुन्जेल नियमित रूपमा मान्छेहरू यसरी मरि नै रहन्छन्, नियमित रूपमा।
भन्नाले यो संविधानको अस्तित्व रहन्जेल देश चाहिँ शान्त रहँदैन।
रहँदैन। यो संविधान रहन्जेलसम्म।